हेलो, आज मेरो नातिको जन्मदिन हो। 18 नोभेम्बरको हो मेरो नाति। आजको 2 साल भयो। घरमा त पूजापाठ भयो, अब मन्दिरमा जाने हो। बाबुको नाममा खराइदिएको छु। मेरो बाबु सदा सुखी रहोस्, हमेसा निरोगी रहोस्, हमेसा राम्रो भएर बसोस्। हेलो गाइस, आज जुबिन दाको जन्मदिन हो। यहाँ मैले एउटा गाँसीको नाहर गाँसीको पुली रोप्नु ल्याएको छु। जुबिन दाको नाममा श्रद्धाञ्जलीमा यो एउटा नाहर पुली रोपिदिन्छु। अरू मेरो नातिको पनि जन्मदिन हो, 2 सालको भयो। मेरो नातिको नाममा यो हो। नातिको नाममा यो एउटा रोपिदिने हो, यो जुबिन दाको नाममा। सुनापुर त जानु सकेन, मान्छे पनि भिड छ र नातिको पनि जन्मदिन थियो, न मन्दिरमा पनि प्रसाद सर्साद दिएको थिएँ, त्यही कारणले घरमै रोपिदिन्छु जुबिन दाको नाममा नाहरको पुली। पानी पनि हालिदिनु है। यो जुबिन दाको नाममा, श्रद्धाञ्जलीको नाममा नाहरको गाछको एउटा पुली रोपिदिन्छु। यो मेरो नाति 2 सालको भयो। जति साल मेरो नाति बढ्दै जान्छ त्यति ठुलो हुँदै जाओस् गाँसी, जसरी गाँसी बढ्छ त्यसरी मेरो नातिको पनि हमेसा बढेर जाओस्। जुबिन दालाई जसरी माया दिन्छ मेरो नातिलाई पनि त्यसरी आशीर्वाद दिनु सबैजना राजवासी सबै गाउँवासीहरूले। यिनी नाति हो मेरो 2 सालको भएको। सबैजनाले आशीर्वाद दिनु है मेरो नातिलाई, फलोस् फुलोस्, सुख शान्ति होस्, दुख बिमार नहोस्। जय जुबिन दा। ओइ। जुबिन दाको नाममा नाहरको पुली रोपेर आइयो। अब घरमा उठ्दैछु। तल फ्लोरमा छ हाम्रो जुबिन दाको गाँसी रोपेको जग्गा। किन हाँस्दैछस् है? यो तल गार्डनमा छ, यो तल गार्डनमा रोपेको छ। कति सानो छ अरे। बनालो जुबिन दा नामको नाहर पुली रोपी रोपी मलाई। ऐ, साकी साकी जलाइ छोडिस् है यो तल।